नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। साझा सरोकारमा रहेर विभिन्न विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रम लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। आज हामी अलिकति फरक विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। विषयहरूलाई गहिराईसम्म पुर्याउने र त्यो विषयमा छलफल गर्ने क्रममा आज हामी रूपन्देहीको शुद्धोधन गाउँपालिकामा न्यायिक क्षेत्रमा के कति प्रगति भएका छन्, यही विषयलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। न्यायिक समिति छ, हरेक गाउँपालिका नगरपालिकामा न्यायिक समितिले न्याय निरूपणका लागि काम गर्छ। 4.5 वर्षको अवधिमा विभिन्न न्याय निरूपणका कामहरू स्थानीय तहले काम गर्दै आएका छन्, निरूपण गरिरहेका छन्। सबैलाई जिताउने अभियानमा गाउँपालिका नगरपालिकाहरू लागेका छन्। यो सन्दर्भमा शुद्धोधन गाउँपालिकाले कसरी न्याय निरूपणलाई अगाडि बढाएको छ, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक शान्ता देवी गेवाली। म्याडम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विषय उठान गरिसकेको छु, न्याय कति सम्भव रहेछ?
हजुर, न्याय सम्भव छ, किनभने एउटा अन्यायमा पर्नु भनेको त्यो एउटा अपराधै हो मेरो विचारमा। त्यसकारण कोही पनि अन्यायमा पर्नु हुँदैन र कोही कसैले कसैलाई अन्यायमा पार्न पनि हुँदैन भन्ने मेरो मान्यता हो। र यो न्यायिक समितिकै प्रगतिको कुरा गरिरहँदा हाम्रो शुद्धोधन गाउँपालिकाको न्यायिक समितिमा मैले यो एक वर्षको मात्रै डाटा मैले यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु।
हो,
हाम्रो यो
77-78 को कुरा
77-78 को कुरा गर्नु पर्दाखेरि हाम्रो न्यायिक समितिमा उजुरी भएका दर्ता भए उजुरी परेर दर्ता भएका उजुरीहरू हाम्रो 215वटा छ र 215वटा मध्ये हामीले विभिन्न मेलमिलाप र निर्णय गर्न मिल्ने कुराहरूलाई निर्णय र मेलमिलापबाट त्यो न्यायिक निरूपण गर्नुपर्ने विषयलाई मेलमिलापबाट त्यो न्यायिक निरूपण गरेका सङ्ख्या हाम्रो 167वटा छ भने अरू
करिब 40वटा जति
उजुरीहरू त्यो एउटा प्रक्रियामा पनि रहेको छ र 15वटा जति हामीले चाहिँ अन्य निकायमा पनि पठाएका छौँ।
हामीले हेर्नु नमिल्ने खालका पनि छन्।
जस्तै नमिल्ने, जस्तै महिला पुरुषको श्रीमान श्रीमतीको केस आउँछ, उहाँहरूले छोडपत्र गर्ने कुराहरू लिएर आउनुहुन्छ।
त्यसो हो भने हो,
हामीले हर प्रयास गर्छौँ सकेसम्म उहाँहरूलाई मेलमिलाप गराउन, मिलेर बस्नुहोस्, छुटेर बस्ने होइन जुटेर बस्ने हो भनेर हामीले हर प्रयास गर्छौँ र उहाँहरूले दुवैजना मन्जुर नै अथवा एउटा मन्जुर नभए पनि त त्यो मिलेन होइन,
मिलेन त्यो कुरा त, यसमा त सबैलाई जिताउने हो।
जिताउने हो। त्यस्तो खण्डमा उहाँहरू मिल्नै चाहनु भएन भने उहाँहरूलाई फेरि अदालतमा जानुपर्ने हुन्छ।
हो, प्रक्रिया अगाडि बढाइदिनुपर्छ,
त्यसकारण प्रक्रिया अगाडि बढाउन पर्ने हुन्छ। त्यसरी पठाएका हाम्रा 15वटा उजुरीहरू छ भने बाँकी प्रक्रियामा रहेका उजुरीहरू छन्। र हाम्रो गाउँपालिकामा विभिन्न प्रकृतिका उजुरीहरू पर्ने गर्छ, जस्तै जग्गा विवादका कुराहरू हुन्छ, महिला हिंसाका कुराहरू हुन्छ, अन्य लेनदेनका कुराहरू हुन्छ। सकेसम्म लेनदेनको कुरालाई चाहिँ हामीले हाम्रो न्यायिक समितिको अधिकार क्षेत्रभित्र पर्दैन, तर पनि धेरै कुराहरू कस्तो हुन्छ भने उहाँहरूले होइन एउटा व्यावहारिक हिसाबले पनि मिलाइदिनुहोस् न भनेर अब त्यसरी मिल्ने
मिल्ने अवस्था रह्यो। साँच्चीकै अब कसैको जित हुन्छ भने
हुन्छ भने हामीले त्यसमा पनि प्रयास गर्छौँ। र बाँकी धेरै कुराहरू मेलमिलापबाट नै निरूपण हुन्छ। र फेरि त्यति मात्रै नभएर हाम्रो शुद्धोधन गाउँपालिकामा हामीले 7वटा वडामा 4-4 जनाको दरले मेलमिलापकर्ताहरूलाई चाहिँ तालिम दिएका छौँ।
हो,
उहाँहरू तालिम प्राप्त मेलमिलापकर्ताहरू हुनुहुन्छ र यहाँ गाउँपालिकामा उजुरी दर्ता भइसकेपछि हामीले त्यो वडाका मेलमिलापकर्ताद्वारा त्यहाँ छलफल गराउनुहोस्, सकेसम्म त्यहीँबाट त्यो न्याय निरूपण होस् भन्ने हिसाबले हामीले वडामा नै पठाउँछौँ। र वडामा पनि मेलमिलाप हुन सकेन भने फेरि त्यो उजुरी गाउँपालिकामा आउँछ र हामीले यहाँ हर प्रयास गरेर धेरै उजुरीहरू यहीँबाट निरूपण गरेको अवस्था छ।
कस्तो खालका उजुरीहरू एकदमै बढी आउँछन्। हुन त यहाँले जानकारी गराइसक्नु भएको छ। 1 2 3 मा भन्दै गर्दाखेरि कुन कुन उजुरीहरू, कुन कुन मुद्दाहरू चाहिँ यहाँसम्म आउँछन्?
हाम्रो त सबैभन्दा बढी यो जग्गा विवादकै आउँछ। यो शुद्धोधन गाउँपालिकामा धेरै जग्गा नमिलेका, साँच सिमाना नमिलेका, त्यसपछि फेरि जग्गा अब एउटा बैनाबट्टा गरेर जग्गा बिक्री गरे जस्तो गर्ने, फेरि पास गरेर नदिने, त्यस्ता अल्झेका पुराना केसहरू पनि धेरै रहेछ। त्यस्तो पनि धेरै कसैलाई हाम्रै पहलमा जग्गा पास हुनेसम्मको मेलमिलाप गराइयो भने कसैबाट त्यो उसले बैना भनेर लिइराखेको पैसा चाहिँ फिर्ता गराउने सम्मको पनि प्रयास गरेर फिर्ता पनि भयो।
गराउँ।
र हाम्रो ठुलो सङ्ख्यामा भनेको यो जग्गा विवादकै उजुरी पर्ने गर्छ। र दोस्रो नम्बरमा महिला हिंसाका कुराहरू छ, घरेलु हिंसाका कुराहरू छ र अरू विभिन्न तेस्रो नम्बरमा अरू विविध क्षेत्रहरूको उजुरीहरू पर्ने गर्दछ। अब सकेसम्म हामीले आफ्नो जबरजस्तीले कसैलाई पनि हामीले मेलमिलाप गराउँदैनौँ। दुइटैको मेलमिलाप भए मात्रै त्यो मेलमिलाप हुन्छ, नभए उहाँहरूको चित्त बुझेन भने, पक्ष विपक्ष उहाँहरूको चित्त बुझेन भने त्यो हाम्रो न्यायिक समितिको जबरजस्तीले त्यो मेलमिलाप हुन सक्दैन। त्यसकारण दुइटैको जित जित हुने हिसाबले चाहिँ मेलमिलाप हुन्छ।
हिजो प्रहरी कार्यालयमा जानु पर्थ्यो, प्रशासनमा जानु पर्थ्यो, अदालतमा जानु पर्थ्यो है। अहिले चाहिँ तपाईँको गाउँपालिकाले अथवा गाउँपालिकामा यो व्यवस्थापन भइसके पछाडि त्यसो भन्दा सर्वसाधारणलाई निकै सजिलो चाहिँ भयो होला। त्यो महसुस तपाईँहरूले गर्नुभएको छ, यहाँका जनताले गरेका छन्?
सजिलो पक्कै पनि भएको छ, किनभने अब अदालतमै जाने कुराहरू त एउटा खर्चिलो पनि हुन्छ होइन, नागरिकहरूलाई खर्चिलो कुरा भयो, समयको कुरा भयो र त्यो अदालतमा वर्षौँ लाग्छ।
हो। अनि म मुद्दा फर्सुट गर्ने कुरा पनि वर्षौँ लाग्छ होइन?
त्यो हिसाबले आफ्नै ठाउँमा आफ्नै स्थानीय तहमा आफैले भोट दिएर जिताएका जनप्रतिनिधिहरू यसका चाहिँ संयोजकदेखि लिएर समितिका सदस्यहरू भएको आफ्नै गाउँठाउँका आफैले चिने जानेका मान्छेहरू यो समितिमा भएको हुँदा खुलेर हाम्रा नागरिकहरूलाई, पीडित नागरिकहरूलाई खुलेर गाउँपालिकासम्म, न्यायिक समितिसम्म आउन पनि खुलेर आउन सक्ने र खर्चिलो पनि नहुने, समयको पनि व्यवस्थापन हुने, हरेक हिसाबले गर्दाखेरि नागरिकहरूलाई चाहिँ सहज भएको छ। र पुलिस प्रशासनको कुरा गर्नुभयो यहाँले, पुलिस प्रशासनमा त जस्तै अब कुटपिटका केसहरू, चोरी डकैतीका केसहरू हाम्रो यो न्यायिक समितिलाई हेर्न अधिकार क्षेत्रभित्र हाम्रो पर्दैन र त्यस्तो केसहरू परेको खण्डमा चौकीमा होइन, पुलिस चौकीमा जानुहुन्छ, नभए अन्य अरू मनमुटावका कुराहरू, यस्ता विवाद, जग्गा विवादका कुराहरू, महिला हिंसाका कुराहरू धेरै हाम्रो यही न्यायिक समितिबाट निरूपण भएको अवस्था छ।
हो, हेर्न छैन। हजुर, खास गरी अब यो मुद्दा पर्दै गर्दा शिक्षित परिवार अथवा चाहिँ अलिकति बुझेको परिवार अथवा चाहिँ विपन्न परिवार, अलिकति नबुझेको परिवार, कस्ता खालका व्यक्तिहरूबाट अलिक बढी मुद्दा चाहिँ पर्छन्?
तर मलाई लाग्थ्यो यो त नबुझेकै परिवारबाट अथवा अलि अशिक्षित परिवारबाट मात्रै यस्तो खालको विवाद सिर्जना उत्पन्न हुन्छ भनेर मलाई पनि लाग्थ्यो। तर हामीले यहाँ काम गर्दै जाँदा हाम्रो अनुभवमा के छ भने शिक्षित परिवार पनि एउटा आर्मीमा जागिर खाएर पेन्सनवाला श्रीमान छ, तर उसको श्रीमती चाहिँ एकदमै पीडित छ। उसले एउटा आफूले प्राप्त गर्ने अधिकार सम्पत्तिका कुराहरू हरेक आफूले प्राप्त गर्न सक्ने अधिकारहरू पनि प्राप्त गर्न नसकिरहेको अवस्था भएको हुँदा मलाई त के लाग्छ भने यो अशिक्षित र एउटा पिछडिएको वर्गमा मात्रै यो होइन कि शिक्षित परिवारबाट पनि यस्तो खालको यो विवादका कुराहरू, हिंसाका कुराहरू शिक्षित परिवारमा पनि हुने रहेछ र भएको पनि छ। र म यो ठाउँमा नरहँदा मैले पनि सोच्थेँ अलिकति अशिक्षित, अलि नबुझेको होइन, गरिब विपन्न त्यस्तो मा मात्रै धेरै हिंसाका कुराहरू हुन्छ भनेर मैले त्यसरी बुझ्ने गर्थेँ।
नबुझेको, गरिब, विपन्न, दिनभरि काम गर्ने।
तर म आफू यो ठाउँमा भएर काम गरिरहँदाखेरि सबै क्षेत्रबाट, सबै खालको परिवारबाट यो खालको चाहिँ के अरे मुद्दा मामिलाहरू हुँदो रहेछ।
मुद्दा मामिलाहरू चाहिँ हजुर, त्यो गर्दै गर्दाखेरि अब जस्तो तपाईँको चाहिँ न्याय प्रक्रियामा जाँदै गर्दा उहाँहरूका न्याय प्राप्त गरिसके पछाडि उहाँहरूले चाहिँ भन्ने कुराहरू, उहाँहरूले चाहिँ जनाउने ती कुराहरू चाहिँ कस्ता हुन्छन्?
हजुर।
तपाईँहरूले जब न्याय निरूपण गर्नुहुन्छ, मिलाउनुहुन्छ मुद्दा, त्यस पछाडि चाहिँ ती जो चाहिँ मुद्दा लिएर आएका थिए होइन, मुद्दा मिलिसके पछाडि उहाँहरूको चाहिँ भावना कस्तो हुने गर्छ?
उहाँहरूको भावना खुसी हुनुहुन्छ। अब जस्तै एउटा महिला उसले बिहा गरेदेखि एउटा बिहा दर्ता पनि श्रीमानले नबनाइदिएर उसले एउटा नागरिकता पनि प्राप्त नगरेर कुनै समूहमा सङ्घ संस्थामा बस्न नपाएको अवस्था, कहीँ बचत गर्न नपाएको अवस्था, कहीँ दुई चार पैसा दिनभरि मजुरी गरेर पनि यसो ब्याङ्कमा अथवा सहकारीमा राख्छु भन्दा नागरिकताहरू नभएकै कारणले त्यो सबैबाट वञ्चित भइरहेको अवस्थामा हाम्रो पहलमा हामीले चाहिँ सहयोग गरेर उहाँले त्यो खालका बिहा दर्ता र नागरिकताहरू हामीले सिधै यहाँबाट नदिए पनि हाम्रो पहलमा होइन उहाँहरूले सम्बन्धित ठाउँमा जानका निम्ति, नागरिकता प्राप्त गर्नका निम्ति विभिन्न हाम्रो भूमिकाबाट त्यो पीडितले आफ्नो त्यस्ता प्रमाणहरू प्राप्त गरिसकेपछि उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
हो
र त्यसरी अरू पनि एउटा सधैँ झै झगडा सधैँ नमिलेको परिवारमा भले त्यो सम्पत्ति अंश लिएर छुट्टा बसोस् त्यो महिला, तर ऊ स्वतन्त्र भएर बाँच्न पाइरहेको अवस्थामा चाहिँ एकदमै खुसी हुनुहुन्छ।
हो,
त्यसमा मलाई चाहिँ खुसी लाग्छ।
भनेको धन्यवादको पात्र चाहिँ न्यायिक समिति बनिरहेको हुन्छ।
हुन सक्छ।
हजुर, अब चाहिँ फेरि पनि अब केही मुद्दाहरू बाँकी छन् भनेर चाहिँ भन्नुभएको छ होइन, यी मुद्दाहरूलाई छिटो निरूपण गरिदिए ठिक हुन्थ्यो।
हो,
जस्तो 2077-78 का केही मुद्दा अझै अझै बाँकी रहिरहँदाखेरि ती मुद्दाहरू अझै छिटो चाहिँ समाधान भइदिए ठिक हुन्थ्यो भन्ने पनि छ। त्यसका लागि तपाईँहरू लाग्नु भएको छ?
एकदम आजै पनि, आजै हजुरसँग कुरा गरिरहँदाखेरि पनि हामीले दुईटा उजुरीहरूको छलफल आज पनि हामीले गरायौँ र धेरै हदसम्म मिलाउने प्रयासमा हामी पुग्दा पुग्दै पनि मिल्नै नखोज्ने भएपछि त्यो एउटा महिलालाई उसले पाउने, उसलाई कति पुग्छ त त्यो श्रीमानकोबाट कति सम्पत्ति छ र त्यसको श्रीमानको सम्पत्तिबाट उसले कति प्राप्त गर्न पर्ने हो, त्यो प्राप्त गर्नका निम्ति यति दिनभित्रमा मैले दिन्छु भन्ने खालको प्रतिबद्धता जनाएर जानुभएको छ र त्यति दिनभित्र उहाँले दिनुहुन्छ। यदि दिनु भएन भने फेरि त्यो महिला हामी समक्ष आउनुहुन्छ, मेरो कार्यान्वयन भएन, निर्णय अनुसारको भएन भनेर आउँदै गर्दा कतिपय हामी त्यो फिल्डमै गएर पनि, घरमै गएर पनि त्यो मिलाउने प्रयास गरिरहेका छौँ। त्यस्तो खालको अलि छिटो मिल्न नखोज्ने कुराहरू चाहिँ प्रक्रियामा रहिरहेको हो। होइन भने हामीले दुई पटक तिन पटक बोलाएर चाहिँ त्यो छलफल गराइसकेपछि मिलिरहेको अवस्था हो। र अब 77 78 भनेको त असार मसान्तिसम्मको कुरा भयो, भर्खर साउन बितेको छ।
हो, भदौ पनि सकिएको छ अहिले।
हामीले भदौ पनि 2 महिना सक्यो, तर त्यो चाहिँ अन्तिम उसमा चाहिँ पुगिरहेको छ, अन्तिम छ।
असोज भनेको यो छलफलकै क्रममा छ, लामो भएको हुनाले त्यो चाहिँ भएको छ भन्ने भयो।
हजुर।
अनि कार्यान्वयनको कुरा तपाईँहरूले निर्णय गरिदिनुहुन्छ, कार्यान्वयनको कुरा चाहिँ कति रहन्छ? यो अलिकति अब मैले केही न्यायिक समितिका संयोजकहरूसँग कुराकानी गर्दै गर्दा हामीले सहमति त गरिदिन्छौँ, तर केही मुद्दाहरू चाहिँ कार्यान्वयनमा जाँदैनन् होइन, त्यस पछाडि अब समस्या चाहिँ त्यहाँनिर पनि हुने गरेको छ, ती कुराहरू पनि आउने गरेको छ।
हो, अब जस्तै के हुन्छ भने कतिपय कुराहरू प्रमाण नभएको अवस्था हुन्छ। प्रमाण नभएको अवस्थामा अब व्यावहारिक रूपमा यो यति हदसम्म योसम्म गर्नुपर्छ है भनेर ल हुन्छ भनेर त्यो दुवै पक्ष, त्यो जसले पीडा दिइरहेको छ त्यो पीडक पक्षले पनि म हुन्छ गर्छु भनेर यहाँ प्रतिबद्धता जनाएको हुन्छ र यहाँबाट गइसकेपछि उसले चाहिँ त्यो प्रमाण नभएका कुराहरूमा चाहिँ उसले आलटाल गरिरहेको अवस्था चाहिँ पक्कै छ। त्यस्तो केसहरूमा मात्रै केही केसहरू त्यो निर्णय भएर पनि कार्यान्वयनमा नआएको अवस्था पनि छ। किन
त्यसले त अलिकति दुःख दिन्छ, तपाईँहरूलाई पनि दुःख दिन्छ, अनि जसले चाहिँ न्यायको लागि यहाँ याचना गरिरहेको थियो उसले पनि थप दुःख पाउँछ।
थप दुःख पाउँछ, झुलिरहन्छ। त्यस कुरामा चाहिँ एउटा समुदायहरू पनि लाग्नुपर्छ होइन। त्यो पीडकको छर छिमेकी समुदाय मेलमिलापकर्ता एउटा बुद्धिजीवी सबै लागेर चाहिँ उहाँ त्यस्तो खालको त्यो जुन प्रमाण दबाब सिर्जना गर्नुपर्ने आवश्यकता हुन्छ।
दबाब सिर्जना गर्नुपर्ने आवश्यकता चाहिँ छ। विशेष अधिकार चाहिँ हामीलाई दिने हो भने हामीले गर्न सक्छौँ भनेर चाहिँ योभन्दा अगाडि मैले एकजना न्यायिक समितिको संयोजकसँग कुराकानी गर्दै गर्दाखेरि यस्ता खालका समस्याहरू चाहिँ हुन्छन्, तर यसमा चाहिँ हामीलाई विशेष अधिकार चाहिँ छैन, त्यो विशेष अधिकार चाहिँ राज्यले दिने हो भने हामीले गर्न सकिन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
हजुर।
यहाँ पनि त्यस्तै हो अवस्था।
त्यसमा पनि मलाई त के लाग्छ भने कतिपय केही केसहरू अदालतले नै निर्णय गरेर पनि अदालतमा निर्णय भएको छ, यति यति जग्गा उसले पाउन पर्ने भनेर निर्णय भएको छ, तर त्यो अदालतको निर्णयलाई पनि कार्यान्वयनमा नआएको अवस्था चाहिँ केही केसहरू मैले पनि देखेँ।
देखिन्छ। हो
त्यसले गर्दा अधिकार पाएरै पनि सबै 100% चाहिँ त्यो कार्यान्वयनमा आउँछ भन्ने कुरा रहेनछ होइन। अधिकार भएमा अझै सजिलो हुन्थ्यो भन्ने कुरा त त्यो हो नै, तर अदालतले नै फैसला गरेका कुराहरू पनि केही केही केसहरू चाहिँ त्यो कार्यान्वयनमा नआएको कुरा चाहिँ हामी समक्ष पनि आएर यो अदालतले गरेको कुरा हो भनेर उहाँहरूले प्रमाण लिएर आउनुहुन्छ। यो कार्यान्वयन भएन, मैले दुःख पाएँ, मैले कसरी अब कहाँबाट न्याय पाऊँ, अदालतमा फेरि फर्केर जाँदा त्यहाँ तपाईँको गाउँपालिका छ, त्यहाँ गएर एकचोटि समन्वय गर्नुहोस्, वडा कार्यालय छ, वडा कार्यालयमा समन्वय गर्नुहोस् भन्ने कुराहरू पनि रहन्छ। र उहाँहरू फिल्डमै आएर हेरेर त्यो उहाँहरूले आफ्नो प्रक्रिया अनुसार जे जे गर्नुपर्ने त्यो गरेर छुट्याइदिएको कुराहरू पनि कार्यान्वयनमा आएन भन्ने गुनासो पनि एउटा दुईटा कता कति आउँछ, सुनिन्छ।
हो, सुनिन्छ।
त्यसले गर्दा त्यो अधिकारै भएर सबै हुन्छ भन्ने पनि मैले भन्न सक्दिनँ।
अधिकार भए ठिक हुन्थ्यो, तर अधिकारले मात्रै पनि सबै कुरा चाहिँ हुँदैन।
हुँदैन, सहज त हुन्थ्यो, अधिकार भए सहज हुन्थ्यो, तर पनि त्यो 100% सबै चाहिँ त्यो कार्यान्वयन नै हुन्छ भन्ने कुरा अलि रहेनछ।
हो
अघिल्लो वर्षको जुन हाम्रो आर्थिक गत वर्षको 15वटा बाँकी थियो भने त्यो अहिले यो हिजो आजको छलफलमा हाम्रो अब सकिएर अब 2-3टा मात्रै बाँकी छ, अरू छैन।
हो, भनेको करिब करिब हामीले समय सँगसँगै धेरै समय नलगाइकन ती मुद्दाहरूलाई चाहिँ किनारा लगाएका छौँ। अब चाहिँ के भइदियो भने राज्य संयन्त्रबाट पनि अब यसलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर आवाज पनि उठिरहेको छ होइन। धेरै राम्रो काम भएको छ, तर थप व्यवस्थित गर्न सकियो भने अझै यसले चाहिँ राम्रोसँग काम गर्न सक्थ्यो भन्ने पनि त्यो राज्य संयन्त्रले सोचिरहेको छ। यो अवस्थामा चाहिँ यहाँभित्रका केही त्यस्ता खालका समस्याहरू, जुन समस्याहरू समाधान भयो भने अझै सजिलो हुन्छ भन्ने केही छ?
छ, एकदमै छ। किनभने हामी जनप्रतिनिधिहरू, उपाध्यक्ष अथवा उपप्रमुखहरू, हामी सबैले यो कानुनको शिक्षा लिएर हामीले कानुन पढेर चाहिँ आएका छैनौँ। हामीलाई कानुनको विषयमा धेरै अज्ञान पनि छ। हुन त अहिले विभिन्न सङ्घ संस्थाहरूले न्यायिक समितिलाई यो एउटा तालिमको व्यवस्थाहरू गरिराखेको र त्यो एउटा क्षमता अभिवृद्धिका तालिमहरूमा हामी सहभागी भइरहेको अवस्था पनि छ। तर पनि अझै एउटा कानुनै पढेको होइन, कानुनी सल्लाहकार, कानुनकै विद्यार्थी अथवा कानुनकै कर्मचारी विभिन्न स्थानीय तहमा अथवा सबै स्थानीय तहहरूमा त्यो कानुनको कर्मचारीको व्यवस्था भइदियो भने अझै ठ्याक्कै
हो, कानुनी सल्लाहकार चाहिँ राख्न सकियो भने
राख्न सकियो भने अझै ठ्याक्कै जनताले पाउने त्यो न्यायमा अझ छिटो छरितो र सजिलो ठ्याक्कै हुनपर्ने के हो, हामीले त्यो जानेर गरेका छौँ कि नजानेर गरेका छौँ कि, धेरै कुरा त व्यावहारिक रूपमा पनि
हो मिल्या छ,
गर्दाखेरि त्यो कानुन रूपमा मिलेको छ कि छैन होइन, त्यो सबै कुराहरूले गर्दाखेरि हरेक स्थानीय तहमा हरेक न्यायिक समितिमा एकजना कानुनी सल्लाहकारको व्यवस्था भइदियो भने अझ यो न्यायिक
हो अझै सजिलो चाहिँ हुन्छ, न्याय निरूपणमा सहजता चाहिँ हुन्छ।
सहजता हुन्थ्यो र जनताले पनि ठ्याक्कै त्यो पाउन पर्ने न्याय चाहिँ पाउने थिए भन्ने मलाई लाग्छ।
प्राप्त हुन्छ। धेरै धेरै धन्यवाद सर। निकै महत्त्वपूर्ण विषयमा न्यायको सवालमा न्यायिक समितिले गरेका कामहरूलाई यो अवस्थामा हामीले शुद्धोधन गाउँपालिकासँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि शुभकामना छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले शुद्धोधन गाउँपालिकामा न्यायिक समितिले कसरी काम गरेको छ, न्याय निरूपणमा शुद्धोधन गाउँपालिका कहाँ छ र न्यायिक समितिको संयोजकबाट साँच्चीकै सर्वसाधारणले खास न्याय प्राप्त गरेका छन् अथवा सबैले जित जित हुने गरी न्याय प्राप्त भएको छ त, यही विषयमा न्यायिक समितिका संयोजकसँग आज हामीले कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय यहीँ सकिएको छ। अर्को दिन फरक विषयको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा मलाई साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा आजका अतिथि शुद्धोधन गाउँपालिकाका न्यायिक समितिका संयोजक अझै नजिकबाट भन्दा शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष शान्ता देवी गेवालीलाई धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।